लौ, बाजे त आएर पनि नबोली बस्नु भएको रहेछ। कतिखेर आउनु भएको?
भर्खरै। सुभद्रा छैनन् कि के हो?
हुनुहुन्छ, बोलाउनु न। के हो, काकीसँग लाल लाग्यो क्या हो?
त्यस्तो होइन, घाँटी अलि खराब छ, ठुलो स्वर निकाल्नु भएको छैन, त्यही भएर।
चिसो पानीले होला, तातो पानी खाने गर्नु। काकी!
तिनलाई आँप ल्याइदिएको थिएँ।
ए, काकीको लागि आँप, मेरो लागि चाहिँ होइन है?
तिमीहरूकै लागि हो।
जिस्काइदिएको, दिनु न त। तल बाजे आउनु भएको छ।
मलाई टाउको दुख्या छ, आराम गरिरहनु भएको छ भने।
के भएर दुख्यो त फेरि काकीको टाउको पनि?
किन दुख्यो किन दुख्यो भने?
म एकछिन थिचिदिन्छु, ठिक हुन्छ।
ए पर्दैन भने क्या, पर्दैन। आराम गर्न दे, मलाई झिझो लागिरहेछ।
औषधि ल्याउँ?
पर्दैन भने। अब टाउको दुख्दैमा औषधि किन खाइहाल्नु पर्ने? आराम गर्छु एकछिन, ठिक हुन्छ।
बाजेले आँप ल्याउनु भएको छ, काटेर ल्याउँछु नि है।
यो महिना कसैले दिएको फलफुल खानु हुँदैन, लगेर दे फिर्ता।
के हुन्छ त?
हुँदैन भनेपछि हुँदैन भने, किन कराइरह त? जान लगेर फिर्ता दे। किन कसो, जा भन्दैछु त।
काकीलाई त टाउको दुखेको छ अरे, एकछिन आराम गर्छु भन्नुभएको छ। फेरि यो महिनामा अरूले दिएको फलफुल खान नि हुन्न रे, लगेर फिर्ता दे भन्नुभयो। लिनु।
ए रमेश, तल पसलमा गएर एउटा रिचार्ज कार्ड किनेर ल्याइदिन 50 रुपियाँको।
तपाईँ घर जानला होइन र? त्यतैबाट किनेर गए त भइहाल्यो नि।
हुन त हो, तर आज मेरो साह्रै खुट्टा गलिरहेछ, त्यही हो।
होइन, आज हाम्रो बाजे र काकीलाई के भएको छ? काकीको टाउको दुखेको छ, बाजेको घाँटी र खुट्टो दुखेको छ।
अब हामीलाई बुढेसकाल लाग्यो नि त।
खै दिनु नि त पैसा।
लु ल। अनि सुन त, यो एउटा आँप खाँदै जा। ल।
यो महिनामा
भित्र पो खान नहुने, बाहिर त खानु हुन्छ। ल समात न। अनि सुन, बाटो चिप्लो छ, बिस्तारै आइज है।
ल ल।
सुभद्रा।
रमेश दाइ, यो आँप मिठो छ?
खै खाएको छैन, मिठै त होला नि। खान्छस्? आइज। ल। मिठो छ त्यो आँप।
भन्छन् भगवान्बाट त गल्ती हुन्छ रे, म त तुच्छ मानव, के मेरो गल्ती माफ गर्न योग्य छैन र?
होइन, तपाईँ किन यहाँ माथि आइरह भने? रमेशले के सोच्ला? जानुस् तल, जानुस् तपाईँ।
रमेशलाई मैले तल पसल पठाएको छु, आउँदैन अहिले त्यो। अब जबसम्म तिमीले मलाई माफी दिन्नौ तबसम्म जाँदै छैन।
तपाईँ अल्लारी कुरा नगर्नु त। यस्तो कुरा गरे सुहाउँदैन हामीलाई अब।
लुगा लगाएको हो र सुहाउनलाई? मैले त माया लगाएको सुभद्रा, माया लगाउन सुहाउनु पर्दैन, किनकि मायाको कुनै रूप, रङ, जात, धर्म र उमेर केही पनि हुँदैन।
त्यसो भएदेखि त मायामा शङ्का पनि त हुँदैन होला नि।
जहाँ माया हुन्छ त्यहाँ शङ्का पुग्छ। माया नै नलागेको मान्छेलाई शङ्का गर्नुको कुनै अर्थ हुन्छ र?
हामी केटाकेटी होइनौँ बाजे, बुढा भइसक्यौँ। यो उमेरमा आएर पनि केटाकेटीले जस्तो शङ्का गर्न मिल्छ?
त्यही त मेरो गल्ती भयो। म त मायामा यति अन्धो भएछु कि आफ्नो उमेरको हेक्कै भएन छ।
त्यसो भए आफूलाई खुब जवान सोच्न थाल्नु भएछ होइन त?
उमेरले नेटो काट्यो भन्नु मात्रै हो, अझै पनि तन्दुरुस्त छु म।
एकपल्ट बसेपछि उठ्नलाई शरीरले साथ नदिने होला, त्यही पनि तन्दुरुस्त छु रे।
के कुरा गरे सुभद्रा, अझै पनि मजासँग उठबस गर्न सक्छु म। देखाइदिउँ? यिनले त पत्याइनन् कि क्या हो। लु हेर यहाँ। ए
हो रहेछ, हो रहेछ, पत्नी दिँदो रहेछ सर।
एउटा रिचार्ज कार्ड दिनु न दिदी।
ए, तैँले नि मोबाइल किनिस्?
मलाई मोबाइल के काम, बाजेले लिन पठाएका।
लौ, अघि भर्खर त लिएर गएका, फेरि लिन पठाएछन् त तँलाई।
के दिदी?
Recharge card कति चाहिँदैछ ती बुढालाई।
होइन, म यो के देखिरहेको छु?
ए, तँ आइसकिस्?
फर्केर जाउँ त फेरि।
होइन होइन, त्यसो भन्न खोजे होइन, तँ आइस ठिकै गरिस्। ल आइज यहाँ बस, आँप खाउँ।
काकी, यो महिनामा अरूले दिएको फलफुल घरमा बसेर खानु हुँदैन भनेको होइन?
यो सब अन्धविश्वासको कुरा हुन् के बाबु, सधैँ यस्तो कुराको पछि लाएर हुन्छ भने आइज त नि खा।
त्यही त, आइज बस।
अँ त्यही त, अघि त खुब फिर्ता दे भनेर थर्काउनु भएको होइन? अनि बाजे आफैले रिचार्ज कार्ड किनेर फेरि मलाई किन्न पठाउनु भएछ।
मैले भुसुक्क बिर्सेछु। हेर्न, अब त बुढो भएछु। त्यो तैँ राख, सुभद्राको मोबाइलमा रिचार्ज गर्नु हुन्छ।
म आज हाम्रो काकी र बाजेको ताल देखेर नि छक्क परिरहेको छु। अब त टाउको दुख्ने बिसेक भयो होला नि होइन?
अँ, अहिले अलिक कम भएको छ।
थाहा थियो मलाई, नत्र कहाँ बाहिर निस्किनुहुन्थ्यो। अनि बाजेको घाँटी र खुट्टो पनि ठिक भयो होला होइन?
अलिक कम हुँदैछ। ल आइज यहाँ बस, आँप खा।
ल बस बस खा।
खानु हुन्छ नि?
ल
हुन्छ भने हुन्छ, खा।
हुन्छ भने हुन्छ।
खा न।
कार पनि दिनु।
ल ल ल।
यो कोही खान्छस् कि?
उता रोजेर रोजेर रोजेर।
तपाईँहरूले एउटा कुरा थाहा पाउनुभयो? त्यो सिता त घिसिङसँग सल्केकी छ अरे नि।
के नचाहिने कुरा गरेको?
कस्तो नचाहिने कुरा हो, मेरा यी आँखाले देखाउन् दुईजना मस्किँदै हिँडेको।
एउटै स्कुलमा काम गर्ने भएपछि हाँसेर हिँड्नु त कुन नौलो कुरा हो र?
त्यही त सजिलो छ त, एउटै स्कुलमा काम गरेको छ भन्यो, जतिखेर पनि टाँसिएर हिँड्यो। अब तपाईँहरू आफै भन्नुहोस् त, खुलेआमै त्यसरी टाँसिएर हिँड्न सक्नेले झन् गुपचुपमा जे पनि गर्न सक्लान् नि। त्यही आफ्नो मन लाग्दी गर्न त घर छोडेर बाहिर बसे कि। मैले त सुनेको अझ हेड सरलाई पनि आफ्नो मायाजालमा पारिसकेकी छ अरे, नत्र अरू कसैलाई त्यसरी आफ्नो घरमा किन बस्न दिन्थे र?
हेड सर त्यस्तो मान्छे होइन, उहाँको बारेमा पाप कुरा चाहिँ गर्नुहुन्न है।
लोग्ने मान्छे हुन्, कुनै राम्री केटी मान्छेले आँखा सन्कायो भने कसो पछि नलाग्लान् र। मैले त भनिदिएको छु है, त्यो सितेले हाम्रो गाउँ पुरै गनाउने बनाइदेली।
आफ्नो लोग्नेलाई छोडेर त्यो खुल्याम पर्वतेसँग लागेकी छ। अस्ति त झन् मैले त्यसको घरमा रङ्गे हातै भेटेको।
ए विक्रम, तैँले झुट बोलेको त होइन नि?
ल, झुट बोलेर म नर्क जानु छ र? मेरो पितृले थुक्दैनन् त मलाई।
मैले पनि देखाएको थिएँ त्यो पर्वतसँग अस्ति।
ए, काकाले पनि देख्नु भएको रहेछ। मैले झुट बोलाएर छु त?
यस्तै आइमाईहरूले हो के समाज बिगार्ने।
बिगार्ने मात्रै होइन, खतमै बनाउने भयो नि। मैले त अझ हेड सरसँग पनि सल्केको छ भन्ने सुनेको हो।
हेड सरसँग पनि?
अब त्यो त मैले सुनेको कुरा हो, झुट बोल्नु चाहिँ हुन्न है।
अनि झुटो कुरो नि केही गरी टिक्छ? एक न एक दिन मान्छेलाई साँचो कुरो थाहा हुन्न।
केटा मान्छेको भाग्य र केटी मान्छेको चरित्र भने दैवलाई पनि थाहा हुँदैन नि हो रहेछ होला।
अझ मैले त सुनेको बिहे अगाडि नै त्यसको केटो थियो अरे। त्यो केटासँग मन भरिएपछि थपक्कन जगतेसँग बिहे गरी, अब बिचरा जगतेसँग पनि मन भरियो, अहिले बाहिर बसेर पर्वतेसँग पनि टाँसिया छ अरे, घिसिङसँग पनि टाँसिया छ अरे।
मेरो बुढीले भने कि हेड सरसँग पनि ट्यान्टर म्यान्टर छ अरे नि त त्यसको त।
हो र? लु यो कुरो चाहिँ मैले सुनेको थिएन है, तर यस्ता बहुरूपी आइमा के भर र? त्यस्ताले त जसलाई नै आफ्नो मायाजालमा फसाउन सक्छन्।
होइन, कसको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यही जगतिया बुढी सीताको।
त्यो त एकदम खत्तम रहेछ नि त नि।
अब अझै कति गाउँको मान्छेलाई बिगार्ने हो।
ओइ आइज, चप्पल लगा।
के भयो दिदी?
अब ट्युसन स्युसन पढ्दैन अलि।
तिमीहरू आफ्नो पढ।
असिम, हिँड घर, पढ्नु छैन ट्युसन स्युसन योसँग।
के भयो र दिदी?
हाम्रो बच्चा बिगार्नु छैन तिमीसँग ट्युसन पढाएर।
किन र दिदी? मैले के गरेर?
धेरै सती सावित्री बन्न नखोज। तिम्रो चर्तीकलाको गाउँभरि हल्ला छ। हिँड बाबु।
दिदी, हामी चाहिँ के गर्ने?
तिमीहरू पनि अहिले जाऊ। जाऊ सानो।
किन आज बच्चालाई चाँडो छोडेको?
चाँडै छोडेको होइन सर, उनीहरूको आमा आएर जबरजस्ती लिएर गए।
किन?
खै त्यो त मलाई पनि थाहा छैन। त्यो निर्मला दिदी आएर तिम्रो चर्ती कलाको गाउँभरि हल्ला छ भन्दै थिइन्। साइली भाउजू, हाम्रा बच्चा तिमीसँग पढाएर बिगार्नु छैन भन्दै थिइन्। खै यहाँ के भइरहेको छ मैले त केही बुझ्न सकिनँ।
पक्कै पनि फेरि यिनीहरूले केही षड्यन्त्र रच्न थालेको हुनुपर्छ। तिमी चिन्ता नगर, कुरा के हो म एकचोटि राम्रोसँग बुझ्छु।
हे भगवान, के सुन्न परेको? त्यो सीतामाथि पाप सोच्नेको त कहिले भलो नहोस्।
पाप मात्र होइन, महापाप सोच्दा रहेछन् मान्छेहरूले। होइन, यस्तो हल्ला चाहिँ कसले फैलाउँदो रहेछ?
जसलाई सिता भाउजूको नराम्रो हल्ला फैलाउँदा फाइदा मिल्छ उसैले फैलाएको हुनुपर्छ यस्तो हल्ला।
यो गरिमालाई बाहेक अरू कसलाई फाइदा हुन्छ र? मलाई थाहा छ, गरिमाले नै फैलाएको हुनुपर्छ यस्तो घिनलाग्दो हल्ला।
यसको त सत्यानाश होस्। होइन, कतिसम्म गिर्न सके कि यो केटी?
पक्कै पनि त्यसको वकिलले यसरी हल्ला फैलायो भने सीताले डिभोर्स दिन्छ भनेर हल्ला फैलाएको हुनुपर्छ।
बिचरा भाउजूले यो सबै कुरा थाहा पाउनु भयो भने के हुन्छ होला? लौ न बा, कसरी रोक्ने होला यो हल्लालाई?
जब गाउलेको कानसम्म कुरा पुग्छ नि, तब भुसभित्र आगो सल्के जसरी भित्रभित्रै सल्केर ठुलो रूप लिन्छ। अब यो हल्ला रोक्नुभन्दा पनि यसको सामना गर्नुबाहेक अरू कुनै उपाय छैन भाउजूसँग।
हे भगवान, अझ कति परीक्षा लिन्छु बिचरीको। यस्तो हल्ला फैलाएर कहिलेसम्म दुःख दिइराख्ने हो तिनीहरूले?
हावा नचली पात हल्लिँदैन बा। हामीलाई कसैको नचाहिने हल्ला फैलाउँदै हिँड्ने सोख छैन। बरु त्यो सीताले चाहिँ तपाईँको आँखामा छारो हालिराखेकी छे। बाहिर सोझी बनेको नाटक गरेर भित्रभित्र दुनियाँसँग रासलीला मचाउँदै हिँड्छ त्यो।
तैँले देखेका थिएस्? कि तेरै आँखा अगाडि रासलीला मचाउँदै हिँडी? जो चोर उसकै ठुलो स्वर, बरु तैँले मचाउँदै हिँड्छेस् होला नि रासलीला। कठिन।
नचाहिने आरोप नलाउनु है आमा।
मलाई आमा नभन्, मेरा छोरी बुहारीले यस्ता घटिया काम कहिले पनि गर्दैन, बुझिस्?
आफूलाई त्यस्तो भन्दा कस्तो लाग्यो? मनमा लाग्यो? आफूलाई भन्दा नराम्रो लाग्छ भने अरूलाई पनि नराम्रो लाग्छ भन्ने सोच्नुपर्छ, बुझ्नुभयो?
आउनुहोस् आउनुहोस्, यही घरमा बस्छ त्यो। त्यस्तालाई त यो गाउँमा राख्नै हुँदैन, नत्र हाम्रो गाउँको छोरी त्यसले बिगार्दैन त्यसले।
दारीले सही भन, यसलाई त कालो मोसो दलेर यो गाउँबाटै निकाल्नुपर्छ।
ए कुन दुलामा लुकेर बसेको होले? बोला न, बोला।
बोलाएर कहाँ आउँछ त नि त्यो? त्यसलाई त घिसारेर लिएर आउनुपर्छ चोकल्टामा समातेर।
निकाल्नुपर्छ यसलाई,
निकाल्नुपर्छ यसलाई।
के को तमासा हो यो? मेरो घरमा आएर किन हल्ला गरिरहेछौ?
हल्ला होइन सर, यहाँ अब महाभारत हुन्छ।
धारी बढी नबोल।
हामी बढी बोलेका होइनौँ, यो केटीले गर्दा हाम्रो पुरै गाउँ गनाइसक्यो। कस्तो खालको केटी लिएर आएर पालेको हो तपाईँले?
हामी यस्तो चरित्रहीन आइमाईलाई यो गाउँमा राख्न दिँदैनौँ।
राख्न दिँदैनौँ।
हेर्नुहोस्, तपाईँहरू हल्ला नगर्नुहोस्, तपाईँहरूलाई कसैले भड्काइरहेको छ।
तपाईँ धेरै सम्झाउन नखोज्नुहोस्, तपाईँ पनि यो केटीसँग सल्केको हामीले मेला पाएको छौँ।
विक्रम,
सत्य कुरा तितै लाग्छ सर, हजुरलाई पनि बुढेसकालमा खुब जवानी चढ्या छ।
यसको त रूपै यस्तो छ हो, जसलाई पनि पागल बनाइदिन्छ।
त्यही भएर त यतिका धेरै केटाहरू खेलाइराख्न सके कि।
यसलाई धेरै केटा चाहिने रहेछ र पो त जगतेलाई छोडे कि।
यस्तो केटीलाई त गाउँमा राख्नु हुँदैन, लखाटिहाल्नुपर्छ।
लखाटिदिनुपर्छ यस्तालाई गाउँमा राख्नु।
हेर्नुहोस्, तपाईँहरू गलत काम गर्दै हुनुहुन्छ। यसरी अर्काको बहकाउमा आएर कानुनलाई हातमा लिने काम नगर्नुहोला, सबैजना फस्नुहुन्छ फेरि।
यत्रो गाउँलेहरूको अगाडि के को कानुन र सानुन नि?
त्यही त, जातसहरू गएर कालो मोसो दल्दै यसलाई।
लौ त मसँग यहाँ कालो मोसो पछि यसलाई त यहीँ आएर म। अब आइन्दा यो गाउँमा मुख देखाउन आउने होइन।
कसले गर्यो यो सब? म त्यसको हात काटिदिन्छु।
यसलाई हामीले यसको सक्कली अनुहार देखाएको हो।
त को होस् मेरो भाउजूको सक्कली अनुहार देखाउने?
गट्टी छ र आइमै हो यो।
तपाईँहरू को हो मेरो भाउजूको चरित्र केलाउने? म बाहेक मेरो भाउजूलाई कसले चिनेको छ, कसले बुझेको छ? चरित्रको बारेमा कुरा गर्नुहुन्छ? कञ्चनजङ्घा भन्दा पवित्र छ यिनको मन, सगरमाथा भन्दा विशाल छ यिनको छाती, गाईको दुध भन्दा पवित्र छिन् मेरो भाउजू। तपाईँहरूलाई के थाहा छ मेरो भाउजूको बारेमा? कसैले चिन्न खोज्नु भएको छ? कसैले बुझ्न खोज्नु भएको छ यिनलाई? थाहा छ तपाईँहरूलाई यिनको बारेमा केही?
जब कसैलाई यिनको बारेमा केही थाहा छैन भने यिनको चरित्रमाथि औँला उठाउन कसरी सक्नुभयो तपाईँहरूले? कसैले भनेको र सुनेकै भरमा कसैको जिन्दगीमाथि खेलबाड गरेर कसरी चरित्र हत्या गर्न सक्नुहुन्छ तपाईँहरूले? न्यायाधीश हो तपाईँहरू? बुझ्दै नबुझी कालो मोसो दलेर कसलाई न्याय दिन खोज्नुभएको तपाईँहरूले? यिनले कसको के बिगारिदिएकी छिन् र कसले उजुरी हालेर तपाईँहरू यहाँ फैसला गर्न आउनुभएको छ? जवाब छ तपाईँहरूसँग? खुब न्यायाधीश भइखाका, अरूको घरको प्वाल देख्नुभन्दा अगाडि आफ्नो घरको भुवाङ टाल्नु होला।
किन मान्छेहरू सजिलै अरूको चरित्रमाथि औँला उठाउँछन्? किन आफै केही गर्छु भनेर एक्लै बसेका नारीहरूमाथि शङ्का गर्छ यो समाज? के घर छोडेर एक्लै बसेका सबै केटी मान्छेहरू बिग्रेका छन्? केटा मान्छेहरूसँग हाँसेर बोल्दैमा किन केटी मान्छेहरूलाई बिग्रेको देख्छन् मान्छेहरू? केटी मान्छे त्यति सस्ता हुन्छन् र जो केटा मान्छेसँग पनि सजिलै। बरु पुरुषले बुझ्छ नारीलाई, तर नारीले नारीलाई कहिल्यै बुझ्दैनन्। न हिजो बुझेका थिए, न आज बुझेका छन्, न त भोलि नै बुझ्छन्।
हामी छोरी मान्छे भएर जन्मिनु नै गल्ती भयो भाउजू। छोरा मान्छेहरूले हजार गल्ती गरे पनि पचाउन सक्ने यो समाज हामी छोरीले अलिकति आँखा उठाएर हेऱ्यो भने औँला उठाउँछ।
सायद भगवानको पालादेखि नै हामी नारीहरूलाई अन्याय भएको छ। त्रेतायुगमा माता सीताले अग्नि परीक्षा दिनु परेको थियो, कलियुगमा हरेक नारीले अग्नि परीक्षा दिइराख्नु परेको छ।
तर भाउजू, तपाईँले भने जस्तै नारीको दुश्मन नारी नै हुन्छन्। तपाईँको दुश्मन अरू कोही पनि होइन, त्यो गरिमा हो। तपाईँ र दाईको सम्बन्ध विच्छेद गराउनको लागि तपाईँलाई जुनसुकै हदसम्म पनि गिराउन लागि परेकी छ।
मलाई थाहा छ नानी, त्यो सब काम तिनीहरूकै हो। मेरो चरित्र हत्या गरेर मलाई कमजोर बनाउन खोजिरहेका छन्, तर तिनीहरूलाई थाहा छैन, तिनीहरूले मलाई जति सताउँछन् म त्यति नै बलियो भएर निस्कन्छु, कठोर भएर निस्कन्छु। किनकि सिता कमजोर होइन, सहनशील हो। तर जब सहनशीलताको बाँध भत्कन्छ त्यसले विनाश ल्याउँछ, ती सबै फोहोरहरूलाई बगाएर लान्छ।
गरिमा, ए गरिमा, बाहिर निस्क त।
के भयो? किन बोला त्यसलाई?
गाउँलेहरूले जम्मा पारेर बिचरी त्यो सीतालाई कालो मोसो दल्न पठाएकी रहेछ यसले। बिचरीलाई नाना भाती भन्दै कालो मोसो दलेर गाउँ निकाला गर्न लागेको थियो गाउँलेहरूले।
हे भगवान, कस्तो अलक्षिणी आइमाई रहेछ यो त।
गाउँलेको कानमा कतिसम्म पाप घोल्न सके कि बिचरा हेडसरलाई पनि छोडेन, टाउकोसम्म फुटाइदियो।
कस्तो पातकी आइमाई रहेछ यो त। तैँले गर्न खोजे क्या हँ? किन भितन्डा मचाइराखेको थिइस्? त्यो बिचारी सीतालाई किन देखिन नसको तैँले?
मैले कसैलाई केही गरेको छैन।
झुट नबोल, यो सब तैँले गरेको, तिमीहरू बाउ छोरी मिलेर गरेको होइन। जगतेसँग बिहा गरेर के लछरपटो लाउँछु भन्दैनस् तैँले? होइन त किन त्यतिको मरिहत्ते गर्छस्?
रिस फेर्न आएको हो यो हाम्रो घरमा। हामी नमरिन्जेल डर गाडेर बस्छ यो घरमा यो।
हो, रिस फेर्नै आएको हो। म मेरो एक एक हिसाबको बदला लिन आएको हो।
सबलाई सकाउँछु। के गर्नुहुन्छ तपाईँले?
यतिसम्म त शत्रुलाई पनि कसैले गर्दैन। मान्छे भएर मान्छे जस्तो व्यवहार देखाऊ, किन राक्षसको जस्तो व्यवहार देखाउँछौ? यसरी तिम्रो कहिल्यै भलो हुँदैन, याद गर।
नहोस् भलो मेरो, हुनु परेको छैन। यसै पनि यो संसारमा धर्म गर्नेको होइन, पाप गर्नेको जय जयकार हुन्छ।
त्यही भएर पापी बने कि?
के भयो? ए जगतको बा, के भयो भने? उठ्नु न, उठ्नु न जगतको बा, के हेरिराखेको? उठ न,
सब नाटक हो यो तपाईँको लोग्नेको।
उठ्नु न, ए जगतको बा, उठ्नु न। ल्याउन गुहार, गुहार, ल्याउन गुहार, गाउँलेमा गुहार, गुहार। घिसिङ बाबु, घिसिङ बाबु, जगतको बा ढलिराखेछन्, हिँड्नु न, अस्पताल लानु पर्यो।
के भयो फेरि काकालाई?
गई एक्कासी ढली, हिँड्नु न।
लु ल हिँड्नु जाउँ।
ल्याउन न, ल्याउन बाबु, बोकेर लैजानु पर्यो।
काका, ए काका, काकी, काकालाई त स्वास्थ्य चौकी लानुपर्छ जस्तो।
लैजाऊ लैजाऊ।
के भयो भनेको सर? यो सब कसरी भयो?
एक हुल गाउँले आएका थिए। सितालाई तिम्रो मेरो घिसिङको नाम जोडेर एकदम घिनलाग्दो आरोप लगाएर कालो मोसो दलिदिए। मेरो पनि टाउको फुट्यो।
को को आएका थिए? म कसैलाई पनि छाड्दिनँ।
मूर्खसँग दैव डराउँछन् भन्छन्। अब अरूको लहलैमा आउनेहरूलाई के नै गर्न सकिन्छ र? भएको पर्वत छोडिदियो अब।
यो सामान्य कुरा होइन सर। हामी चुप लागेर बस्नु भनेको अझ तिनीहरूलाई हौसाउनु हो। जसले यस्तो नचाहिने हल्ला फैलाए र जो जो यहाँ आएर सिता भाउजूलाई कालो मुसो र तपाईँलाई ढुङ्गाले हाने, ती सबका सबलाई छानी छानी ठिक पार्नुपर्छ।
यसमा गाउँलेहरूको केही दोष छैन बाबु, दोष त तिनीहरूको छ जसले सोझा गाउँलेहरूलाई उचाले भड्काएर यहाँ ल्याए।
को हुन् तिनीहरू जसले गाउँलेहरूलाई भड्काए?
अरू को हुन्थ्यो? त्यही धनी बाउको छोरी गरिमा त हो नि। हात धोएर भाउजूको पछाडि परेकी छ।
मेरो चरित्र हत्या गरेर मलाई नराम्रो देखाएर जबरजस्ती डिभोर्स गराउन खोज्दैछ।
गरिदिनु न त डिभोर्स। त्यस्ता नाथे जड्याको लागि तपाईँ किन दुःख खेपिरहनु भएको छ भन्नु त?
मैले चाहेर यो डिभोर्स नगरेको होइन, मैले त त्यो घर बचाउनको लागि डिभोर्स नगरेको। तर अब कुरा त्यतिमा मात्र रोकिएन। तपाईँहरूसँग मेरो नाम जोडेर मेरो मात्र होइन, तपाईँहरूको र हेड सरको पनि चरित्र हत्या गरेका छन् तिनीहरूले। अब पनि सम्बन्ध विच्छेद गर्नु भनेको मैले उनीहरूको कुरालाई सही साबित गर्नु हो। त्यही भएर जे पर्छ जुझ्न र भोग्न तयार छु, तर म कुनै पनि हालतमा डिभोर्स दिन्न।
काकी बस्नु न, कति छटपटिरहनु भएको, भित्र डाक्टरले जाँचिरहनु भएको छ त।
एक्कासी ब्लड प्रेसर बढेर उहाँ बिहोस हुनुभएको हो। धन्न नसामा हानेन, नत्र प्यारालाइसिस हुन सक्थ्यो। प्रेसरको औषधि टाइममा खुवाइराख्नु अनि धेरै चिन्ता पनि नलिनु भन्नु। अहिले मैले औषधि दिएको छु, भरेसम्म घर लान सक्नुहुन्छ।
कस्तो छ तपाईँलाई अहिले?
अझै मर्न सकिनँ म।
छ्या, के त्यस्तो बोलेको? मरुन् तपाईँका दुश्मन, तपाईँलाई केही पनि हुँदैन।
भगवान्ले पनि त्यति सजिलै कहाँ लान्छ? अझै कति देख्नु बाँकी छ।
के गर्नु त बुढा, हाम्रो खप्परमै यस्तै लेखेको रहेछ।
मलाई यहाँ घिसिङले ल्याएको हो।
त्यो चण्डालीलाई भनेको नाटक गरेको हो भनेर भित्र पसी यसो हेरे कोहीलाई देखिनँ, म दौडेर गएर घिसिङलाई बोलाएर लिएर आएको।
तैँले पनि ठुलो गुण लाग्छस् घिसिङ हामीलाई।
गुण होइन काका, यो कर्तव्य पुरा गरेको। छिमेकी भएपछि एक अर्कालाई मर्दा पर्दा काम नलागे कहिले काम लाग्छ भन्नु त?
के गर्नु त, छोराले लत्तो छाडेपछि बाउआमाले दुःख पाउँछन् भन्थे, यही रहेछ।
ल हेर, बा उता स्वास्थ्य चौकीमा छन्, छोरा यता जाँड धोकेर झुलिरहेछ। जगते, ओइ जगते, तेरो बा उता स्वास्थ्य चौकीमा लगेको छ, बेहोस भएर लगेको, छिटो गइहाल।
म डाक्टर हो, मैले त्यहाँ गएर के गर्ने? डाक्टरले जाँच्छ, ठिक हुन्छन्, घर जान्छन्, कुन ठुलो कुरा हो?
ठुक्क मुला, बाको कुनै पनि मतलब छैन है तँलाई।
तँलाई मतलब भए लगेर पाल्न त मेरो बालाई पाल्छस्?
हुन्छ पाल्छु, अनि तेरो बाउको सबै सम्पत्ति मै खान्छु, हुन्छ? दिन्छस्? फुर्ती गर्छ, आफू दिन रात जाँड धोकेर हिँड्ने, घरमा स्वास्नी हुँदा हुँदा अर्को लिएर आउने, आमा बाउको कुनै पनि मतलब छैन तँलाई। साला सम्पत्तिमा भने र्याल काटेर बसेको छ, कहिले आमा बाउ मर्ला र ठुलो भए खान पाउला भन्दै बसेको होला होइन?
बढी नबोले घिसिङ, मेरो घरको विषयमा बोल्ने तँलाई कुनै मतलब छैन। सक्नेले जति पनि ल्याउँछ स्वास्नी।
सक्नेले होइन, नामर्द ल्याउने हो धेरै स्वास्नी, मर्दले त एउटै स्वास्नीले सुख दिएर पाल्छ।
त्यसो भए त महामर्द रहेछस्। तेरो स्वास्नीले सुख पाओस् भनेर पहिला पठाएको होला होइन?
बढी बोल्छस्?
काहीँ नभएको महामर्द। स्वास्नीले छोडेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म बिहा गर्न सकेको छैन। खुब फुर्ती लाउँछस् होइन मलाई? ओए महामर्द, जहाँ गएर भिरबाट हाम फालेर मर।
त्यो सीताले यसरी डिभोर्स दिएली जस्तो छैन, जसरी हुन्छ मुद्दा हाल्नु पर्यो त्यसलाई।
हामीले यस्तो कुरा हतारमा गरेर हुँदैन नि बहिनी। मुद्दा हाल्नको लागि हामीसँग यथेष्ट प्रमाण छैन।
अनि तपाईँले अस्ति नै भनेको होइन मुद्दा हाल्न मिल्छ भनेर?
त्यो त सीतालाई डर देखाउन पो भनेको त। मुद्दा मामिला कोर्ट कचहरीको डर देखाएर सम्बन्ध विच्छेद गराउनुपर्छ भनेको।
डराउँदिन त्यो, डराउने भए पहिले डराइसक्थे।
नारी गलिसकेको छ बहिनी त्यसको। हामीले कालो मोसो दलेर त्यसलाई गाउँबाट लखटिने आँटेका थियौँ, कहाँबाट सोमबहादुर काका र सृष्टि आएर बचाइहाले नि।
त्यही भने क्या, त्यो ठुलो भए टुप्लुक्क त्यो बेला नआइपुगे भएदेखि त्यसलाई चार पाटा मुडेर डाँडो कटाइसकेको हुन्थ्यो। यो डिभोर्सको टेन्सनै हुँदैन त।
हेड सरको त टाउकै फुट्यो, पुलिस केस त हुँदैन नि वकिल साहब?
किटानी जाहेरी दिए भने त आएर छानी छानी समाएर लान्छ, तर हुलमुलमा गाउँलेहरू उर्लिएर आए भनेपछि त्यति साह्रो गाह्रो त नपर्ला।
यो सब कुरा छोड्नु, मलाई यति मात्र भन्नु, त्यो सीतालाई डिभोर्स गराउन सकिन्छ कि सकिँदैन?
मैले उसलाई सोच्नको लागि समय दिएको थिएँ। यी सब घटनाहरूले गर्दा उसले पक्कै पनि सम्बन्ध विच्छेद गर्ने मनस्थिति बनाएको हुनुपर्छ। म आजै गएर उसलाई फेरि भेट्छु।
भेट्ने मात्र होइन, जसरी हुन्छ सम्बन्ध विच्छेद गरी भनेको सुन्न पाऊ, नत्र म पागल हुन्छु।
पागलै हो त्यो, त्यस्तो पागलनीको त केही पनि भर हुँदैन, जे पनि गर्न सक्छन् त्यस्ताले त।
अब त्यसो भन्दैमा आफूले हिँडिरहेको बाटो हिँड्नै छोड्न त सकिँदैन नि, होइन र?
मलाई त अझै पनि डर लागिरहेको छ, फेरि के गर्ने हो त्यसले?
जति गर्नु गरिसके, अब केही पनि गर्न सक्दिनँ। नानी, अब तपाईँ पनि घर जानु, मेरो चिन्ता लिनु पर्दैन।
नाइ, बाले भाउजूलाई एकछिन पनि नछोड्नु भनेर भन्नुभएको छ। म त तपाईँलाई छोडेर कहीँ पनि जाँदिनँ।
म ठिक छु, घरमा कति धेरै काम होला, बिचरा आमा एक्लैलाई गाह्रो हुन्छ।
गाह्रोको त कुरै नगर्नु, तपाईँले घर छोडेपछि बल्ल थाहा भयो।
कति धेरै काम गर्नुहुन्थ्यो तपाईँले भनेर। अरूले काम गरेको देख्दा त कति सजिलैसँग गरेका छन्, जब त्यति काम त हो नि जस्तो लाग्थ्यो। तर जब आफूले गर्नुपर्छ अनि बल्ल थाहा पाइँदो रहेछ, देखेको जस्तो सजिलो हुन्न रहेछ काम गर्न भनेर।
कुनै पनि काम गाह्रो र सजिलो भन्ने हुँदैन। आफ्नो खुसीले गर्यो भने सबै काम सजिलो लाग्छ। आफूले नचाहेर गरेको जस्तो सुकै सजिलो काम पनि गाह्रो लाग्छ।
तर मलाई थाहा छ, तपाईँ हाम्रो घरमा हुँदा न कहिले खुसीले हाँस्न पाउनुहुन्थ्यो न काम गर्न नै। सधैँ आमा र दाइको डरमा बाँच्नुहुन्थ्यो। मैले कहिले पनि तपाईँले खुलेर हाँसेको देखिनँ। भाउजू, अहिले त तपाईँ खुसी हुनुहुन्छ नि? आफूलाई स्वतन्त्र महसुस गरिरहनु भएको छ नि?
कसैले तेरो सबैभन्दा ठुलो खुसी के हो भनेर सोध्यो भने परिवार भन्छु म। परिवारमा जस्तो खुसी कहाँ मिल्छ र एक्लै बस्दा। परिवारको महत्त्व घर छोडेर परदेश जाने र घरबाट छुटिएर एक्लै बस्नेलाई भन्दा बढी अरू कसलाई थाहा होला र?
यसको मतलब तपाईँ अझै पनि खुसी हुनुहुन्न?
एक्लै बस्दा स्वतन्त्र महसुस गरौँला, तर परिवारको कमी सधैँ खड्किन्छ।
तर हाम्रो घरमा परिवार कहाँ थियो र?
थियो नानी, कमी थियो त खुसीको, तर त्यही खुसी समेट्न सकिन।
जसले हामीलाई आफ्नो ठान्छ उसलाई खुसी दिन सकिएला, तर जसले हामीलाई आफ्नो ठान्दैन उसलाई जति कोसिस गरे पनि खुसी दिन सकिँदैन। तपाईँले कति गर्नुभयो हाम्रो घरको लागि, तर दाइ र आमाले कहिले देखिसक्नु भएन तपाईँलाई। तर तपाईँलाई थाहा छ, आमा आजकल पछुताइरहनु भएको छ। मैले कति दुःख दिएँ सितालाइ भनेर भन्नुहुन्छ। म त मनमा ठिक्क पऱ्यो बुढीमाउ भनेर भन्छु।
नानी, तपाईँ अब जानु। मलाई किन किन घरमा केही भइरहेको छ जस्तो लागिरहेको छ। बा आमा बुढाबुढी हुनुहुन्छ, तपाईँको दाइको ताल त्यही हो। गरिमाले जे पनि गर्न सक्छ, मेरो चिन्ता लिनु पर्दैन। अब तपाईँ जानु।
तर
म ठिक छु, तपाईँ जानु के।
केही पर्यो भने खबर गर्नु ल। जान्छु है। कहाँ जानुभएछ सबैजना? बा, आमा, बा, बा आमा खोइ? ढोका सबै वाङ्गै छ, कहाँ गएर आएको?
म जहाँ गएर आए पनि यो तिम्रो चासोको विषय होइन।
तिम्रो चासो लिएको होइन। बा आमा घरमा छैनन्, ढोका सबै वाङ्गै छ, तालचा लाएर जानु पर्दैन?
को घरमा छन् छैनन् सोध्दै हिँडेर तालचा लगाउनु पर्ने हो मैले?
यो घरमा बसिसकेपछि सबै कुराको जानकारी लिनुपर्छ, घरको नियम अनुसार चल्नुपर्छ। मन लागे आउने जाने गर्नुको लागि यो कुनै मन्दिरको पार्टी होइन।
जो बिहे गरेर पोइको घर नगई माइतीमै थेचेर बसेकी छे उसैको ठुलो कुरा।
मेरो बाउको घर हो यो, तेरो बाउको होइन, बुझिस्? मलाई बिहे नगरिकन नबस् भने त को हो? तँलाई के मतलब मैले बिहे गरौँ कि नगरौँ? तँलाई के मतलब मैले बिहे गरौँ कि नगरौँ? तैँले मेरो घरबाट निक्लेर गयो।
लौ न नि, मार्नै पो लागेका छन् एकअर्कालाई यार। ए के गरे तिमीहरू यस्तो? तिमीहरू यस्तो झराउनु लाज हुँदैन? उठ उठ, यस्तो झराउनु लाज हुँदैन? के हो, एकअर्कालाई मार्ने नै विचार छ क्या हो?
यो मेरो घर हो, म यो घरबाट निस्केर जा भने त को हो? उल्टै वचन लगाउँदै रहेछ। आफ्नो दाजुभाइ कतिले नभेसेपछि दुनियाँ नखर मौलीको हेपाइ सहनु पर्ने रहेछ। यसलाई त मैले यस्तो एउटा जोगल्टो राखेको भनेको छु।
एक एक दिन्छु अनि
यसलाई त म यसो एउटा जोगल्टो राख्दिनँ।
झगडा नगर भनेको सुन्दैनस्?
तेरो कुम्लो कटोरो बोकेर निक्लिहाल। यो तेरो बाउको घर होइन, मेरो बाउको हो।
उहाँ काका स्वास्थ्य चौकी छन्, तिम्रो यहाँ झगडा बस्छौ?
के भयो बालाई?
यहाँ आँगनमा बेहोस भएर ढलिरहनु भएको थियो। रमा काकी आएर मलाई तुरुन्तै बोलाउनु भयो, अनि मैले बोकेर स्वास्थ्य चौकी लगेँ।
फेरि के भयो बालाई?
नात्यो अहिले ठिक छ, प्रेसर बढेर ढल्नु भएको रे।
बा,
यो घरमा पनि कहिल्यै शान्ति छैन।
आजसम्म मेरो बाउले एक थप्पड हानेको थिएन, त्यसले मलाई भुताल्ने? पक, यसलाई त म यसै कहाँ छोड्छु र? यो जगत पनि कहाँ मर्या होला?
ढुक्क है फेरि। गरिमा बहिनीको फोन।
उठान के भन्नलाई?
हजुर बहिनी,
कहाँ हो तपाईँहरू?
हामी यतै छौँ भन्नु न।
जगत अहिलेसम्म घरमा आएको छैन, त्यसलाई तुरुन्त खोजेर ल्याउनु।
ए हस्, हामी त्यसलाई खोजेर ल्याइहाल्छौँ।
बा, कस्तो छ अहिले तपाईँलाई?
अहिले ठिकै छु। तैँले यो के हालत बनाएकी?
केही पनि होइन।
कस्तो केही पनि होइन? कि कोहीसँग झगडा गरेर आइस?
सितालाई त ठिक छ नि, फेरि कसैले केही गर्यो कि के हो?
भाउजूलाई ठिक छ। भाउजूले नै मलाई घर जानु भनेर पठाउनु भएको थियो। घरमा आउँदा सबै ढोकाहरू खुल्ला थिए अनि कोही पनि थिएन घरमा। त्यसपछि गरिमा आए, मलाई बिहे नगरिकन माइतीमै थचिएर बसेकी छे भनेर भने। अनि मलाई पनि रिस उठेर भुतालिदिए अनि झगडा पर्यो।
त्यो राक्षसनीको त मर्ने बेलामा पनि स्याउ स्याउ किरा परेर मर्छ क्या।
पछि घिसिङ दाइ आएर छुटाउनु भयो र बा बेहोस भएर स्वास्थ्य चौकी ल्याएको छ भनेर भन्नुभयो अनि म आएँ।
त्यसैले गर्दाखेरि त हो नि तेरो बा ढलेका। हामीसँग मुख मुखै लाएर चरचरी बाँध्दै थिए, सहन नसकेर बेहोस हुनुभयो।
आफ्नै घरमा त्यो काना कहाँको मान्छेको हेपाइसरेर बस्नुपर्ने हो हामीले। सिता भाउजूलाई त्यस्तै दुःख दिइरहेछ, हामीलाई देखिसहन्न, त्यसलाई हाम्रो घरबाट निकाल्न मिल्दैन।
त्यही जगतको कारणले अड्डा जमाएर बसेकी हो हाम्रो घरमा। त्यसलाई अब म एकछिन पनि टिक्न दिन्न, जङ्गल टेर भुत्लाएर निकालिदिन्छु। हेरिराख्न, म घर त जाउँ न।
तपाईँहरू हल्ला नगर्नु त, सानो सरले कुरा गर्नुहोस्।
हस्।
घरको छोराले घाँस खायो भने त्यो घरको हालत कस्तो हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हौ हामी। न जगतेलाई केही गर्न सक्छौँ, न गरिमालाई केही भन्न सक्छौँ। हामीले अलिकति ठुलो स्वरले कुरा गर्यौँ भने हामीभन्दा ठुलो स्वरले कुरा गर्छ। हाम्रो बुढो स्वर तिनीहरूको अगाडि टिक्न सक्दैन रमा, देखिहालिस्। अलिकति ठुलो स्वर गर्दाखेरि हस्पिटल आउनु पर्यो।
धन्न र धन्न ज्यान बच्यो। अब भगवान भरोसा भन्न बाहेक केही गर्न सकिन्न। हे भगवान, हाम्रो घरलाई रक्षा गर।
सीताजी, सीताजी कता हुनुहुन्छ? सीताजी बाहिर आउनु पर्यो। ए सर हुनुहुँदो रहेछ। नमस्कार है सर।
नमस्ते नमस्ते।
ओहो, के भयो टाउकोमा?
सामान्य चोट हो।
ए म त ठुलै दुर्घटना हो कि भन्ठानेको। अनि सीताजी कता हुनुहुन्छ? ए नमस्कार है बहिनी।
नमस्कार।
लौ म त फेरि आइपुगेँ। अनि त्यो डिभोर्स पेपरमा साइन गरिसक्नुभयो त?
छैन,
ए कहाँ साइन गर्ने भन्ने थाहा भएन होला। त्यो डिभोर्स पेपर ल्याउनुहोस् त, म तपाईँलाई साइन गर्न सिकाइदिन्छु।
म सम्बन्ध विच्छेद गर्दिनँ।
यसरी त गाह्रो हुन्छ नि तपाईँलाई। यो मुद्दा मामिला, कोर्ट कचहरीको झन्झट बेहोर्न मन छ? तपाईँको चरित्रमाथि प्रश्न गरिन्छ, कहाँ गइस्, किन गइस्, कोसँग गएर सुतिस्, के के हो के के। सक्नुहुन्छ यी सब प्रश्नहरू झेल्न?
जिन्दगीमा धेरै कुराहरू झेलेकी छु मैले। अब यी कुराहरू झेल्नको लागि पनि म तयार छु।
कस्तो कुरा नबुझ्नु भएको? मेरो त यो काम हो, पैसा आउँछ मुद्दा लडेको। मेरो लागि त यो मुद्दा अदालतमा गएकै फाइदा छ। तर तपाईँ सोझी मान्छे देखेर पो मलाई माया लाग्यो। किन दुःख पाउनुहुन्छ? तपाईँकै भलाइ होस्। उसै पनि सबै प्रमाणहरू तपाईँको विरुद्धमा छन्, कसै गरे पनि तपाईँले जित्नु सक्नुहुन्न भनेर पो मैले सम्झाएको।
मलाई टाढादेखि सम्झाउन आउनुभयो, त्यसको लागि धन्यवाद। तर म यो डिभोर्स गर्दिनँ। तपाईँ अदालतमा मुद्दा दर्ता गराउन सक्नुहुन्छ।
बरु म तपाईँको लागि केही रकम झार्न लगाउँछु। ल 50,000 तपाईँको लागि म मागिदिन्छु। होइन होइन, 1 लाख मागिदिन्छु। त्यति रकम पाउनुभयो भने त तपाईँलाई पनि राम्रै हुन्छ।
चाहे तपाईँ मलाई डर देखाउनुहोस् या लोभ, तर म कुनै पनि हालतमा यो डिभोर्स दिन्न। गएर भनिदिनुहोस् तपाईँका मालिकहरूलाई, सीताले सम्बन्ध विच्छेद गर्न मानिन। अब अझै जे जे जाल बिछाउन मन लाग्छ बिछ्याउनु।
सर तपाईँ त बुझ्नुहुन्छ नि होइन? एकपटक सम्झाउनु पर्यो सीतालाई। बरु तपाईँको लागि पनि म केही रकम कमिसनको व्यवस्था गरौँला।
तपाईँ गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस् भनेको सुन्नु भएन?
साँच्ची है बाजे, हामी दुईजना मात्रै यसरी डाँडा बसेर कुरा गरिरहँदा गाउँलेले देखे सुने भने के भन्ला नै?
के भन्ला नि, सुभद्रा र बाजे डाँडामा आएर कुरा गरेर बसिरहेका रहेछन् भन्लान्। हामी यो डाँडामा आएर बसेर कुरा गर्न नपाइने हो र?
त्यसो त होइन, तपाईँलाई थाहा छँदैछ यी गाउँलेहरू अनि यो समाज सानो कुरो पायो भने तिनलाई पहाड बनाउँछन्।
अब गाउँलेको डरले बाँच्नै छोडिदिनु? हेर सुभद्रा, समाजलाई असर हुने गलत काम पो गर्नु भएन। आफ्नो खुसीले त जो पनि बाँच्न पाउनुपर्छ नि, होइन र?
अनि तपाईँको र मेरो सम्बन्धले समाजलाई कुनै गलत असर पर्दैन त?
हामीले एकअर्कालाई माया गर्दा कसरी असर पुग्छ समाजलाई? बरु हामी त समाजको उदाहरण हुन सक्छौँ। यो उमेरमा पनि खुलेर माया गर्न सकिन्छ भनेर। कतिपय एकल पुरुष एकल महिलाहरू समाजको डरले चाहेर पनि मनको भावना गुम्स्याएर बसेका छन्। उनीहरूको लागि हामी उदाहरण हुन सक्छौँ।
तपाईँलाई जति कुरा त अरू कसैलाई आउँछ होला र है?
चाहिँदो कुरा मात्रै गर्न आउँछ सुभद्रा मलाई, नचाहिँदो कुरा गरेको छैन। बरु सुभद्रा, त्यो रमेशले हाम्रो बारेमा थाहा पायो भने के सोच्ला है?
खै के सोच्ला? बाजेलाई र सुभद्रा काकीलाई बुढेसकालमा बैंस झाँकी छ पो भन्छ कि?
आ, त्यस्तो त नसोच्ला है। तर अब हामीले त्यसलाई हाम्रो कुरा भन्नुपर्छ। छोरा भने पनि जे भने पनि तिम्रो नजिकको त्यही छ, त्यसलाई धेरै दिन कुरा लुकाउनु हुँदैन।
नै बाजे, मलाई अप्ठ्यारो लाग्छ। त्यही पनि के भन्ने मैले? मलाई बाजे मनपर्छ, हामी बिहे गर्न चाहन्छौँ भन्ने?
भन्ने नि, अहिले नभनेर कहिले भन्ने? बरु त्यसले मलाई मन पराउँछ कि पराउँदैन, त्यसको मनमा म प्रति कस्तो धारणा छ यसो बुझ न।
के भनेर बुझ्ने भने?
बाजे कस्तो लाग्छ, बाजेको आनीबानी तँलाई कस्तो लाग्छ भनेर सोध न।
ए, म त सोध्दिनँ।
सोध न, पछि कुरा अगाडि बढाउन पनि सजिलो हुन्छ।
ल हेर, हाम्रो काकी त बाजेसँग यहाँ पो आएर बस्नु भएको रहेछ। मैले सारा संसार खोजी भइसकेँ।
म घरै आउँदै थिएँ, बाजे भेट हुनुभयो अनि एकैछिन थकाइ मारेको।
तपाईँ चाहिँ थकाइ मारेर बस्नुहोस्, पेटको मुसा मार्नु पर्दैन। भोक लागिसक्यो यहाँ आफूलाई।
तैँले खाबे हुन्थ्यो नि त, म आएर खाइहाल्थेँ नि।
एक्लै त भोक जान गयो नि खान्न।
जाऊ न त जाऊ, अब खाना खाने बेला पनि भयो।
तपाईँ पनि हिँड्नु बाजे, तिनजनालाई पुग्ने पकाएको छु।
जान त हुन्थ्यो, म कहाँ हिजो जजमान काँडा ल्याएको सेल बाँकी छ, आज त्यसलाई सक्नु छ।
त्यसो भए हामी चाहिँ जाउँ न छिटो, भोक लागिसक्यो के।
ल बाजे, हामी गयौँ है।
हुन्छ, सोध है।
हिँड। रमेश,
भनिदिनु त काकी।
साँच्चै तँलाई ती बाजे कस्ता लाग्छन्?
लोभी छन् हाम्रा बाजे। अस्ति सविता दिदीसँग दुईवटा आलुको लागि किचकिच गरिरहनु भएको थियो।
त्यो सविता नै त्यस्तै हो, कसैको केही देख्नुहुन्न टापटिप पारिहाल्छ।
अब जसले जे भन्यो भने बाजे घमण्डी चाहिँ घमण्डी नै हुन् के।
तँलाई चाहिँ कसरी थाहा भयो नि बाजे घमण्डी भन्ने कुरा?
थाहा हुन्न, कुरा गरेबाट थाहा हुन्छ। जोसँग कुरा गर्दा पनि आफैले जितेर कुरा गर्नुपर्छ बाजेलाई।
बाजे अब संस्कृत पढेका पण्डित हुन्, तँ हामीभन्दा त धेरै कुरा जान्ने नै छन् नि।
थाहा छ भन्दैमा अरूलाई खसालेर चाहिँ बोल्नु हुँदैन के। अस्ति त्यो हरिकाकालाई कस्तो खसालेर बोल्नु भयो बाजेले, बिचरा। मलाई त हरिकाकाको माया लाग्यो।
खै के हो के, तर मैले त बाजेले त्यसरी अरूलाई खसालेर बोले कहिले पनि सुनेको थिइनँ।
तपाईँलाई के थाहा, तपाईँ सोझी हुनुहुन्छ, तपाईँ जस्तो त 10 जनालाई एक्लैले बेचेर खाइदिन्छन् बाजेले।
भनेपछि तँलाई बाजे खासै मन पर्दैन होइन?
मन त किन नपर्नु र, जे भए पनि माया गर्छन् मलाई बाजेले। तर खासै बानी व्यवहार चाहिँ ठिक होइन तिनको। वास्तवमा ती बाजे किचकिचे हुन्। अहिले त यस्ता छन्, झन् जवानीमा कति किचकिचे थियो होला, बजैलाई त दिक्कै ल्याउँथ्यो होला किचकिच किचकिच गरेर। कति छिटो खानु भएको, अड्केला अहिले फेरि।
अड्किन्न अड्किन्न, मलाई खान पनि तैँले सिकाउनु पर्छ अब।
भन्दैछु नि, ल पानी खानु। किन भन्नुहुन्छ, ठिक भयो अब?
सुभद्राले रमेशलाई सोधिन् कि सोधिनन्? रमेशले पनि हाम्रो सम्बन्धको बारेमा थाहा पायो भने सुभद्राकोमा जान आउन खुलेर सजिलो हुन्थ्यो। एकचोटि फोन गर्नु पर्यो।
हाम्रो काकीले नि जहिले नि जहाँ मलाई यति फोन राख्नुहुन्छ, कुन दिन हराउनुहुन्छ।
मेरो नम्बर पनि थाहा पायो त्यसले।
यो त बाजेको नम्बर हो त, किन फोन गरेर नि काट्या होला?
ठुक्क किन काट्नु पर्यो मलाई? के सोच्यो होला त्यसले? आ फेरि गर्छु, झुक्किएर काट्यो भन्नुला नि। हेलो, भात खाइस्? हेर्न अघि झुक्किएर काट्यो।
हजुर,
को सुभद्रा हो?
कसलाई गर्नुभयो र?
गर्न त तिमीलाई नै गरेको नि। अघि रमेशले उठायो, कहाँ गयो त्यो?
यही छ,
बाजेले गरे हो काकी? अघि पनि गरेको थिएँ।
बोल्न मिल्छ?
भन्नु न।
अनि सोध्यौ त तिमीले?
हुन्छ बाजे, म बाटो पर्दा ल्याइदिन्छु नि।
के भनेको?
के ल्याइदिनु रे बाजेलाई?
फुल उठ्ने मकै भए अलिकति ल्याइदेऊ भन्दै हुनुहुन्छ बाजे।
बाजेकै घरमा छ त त्यत्रो मकै,
बाजे मकै त निकै।
खै ल्याउनु त। अनि बाजे तपाईँकै घरमा हुँदा हुँदा किन काकीसँग मागिरहनु भएको भन्नु त?
हुन त हो, तर मलाई सुभद्राको घरको मकै अलि स्वाद पर्छ।
तपाईँलाई हाम्रो घरको त जे पनि स्वाद पर्छ।
त्यस्तो पनि होइन।
त्यस्तै हो। ल कुरा गर्नु।
बाजे राखेँ है।
भनेपछि तिमीले रमेशलाई सोधेकी छैनौ?
हस्, अहिलेलाई राखेँ।
भनेपछि सोधिनन् तिमीले, थाहा भयो। अब आफै घुमाएर भन्नु पर्ला हाम्रो सम्बन्धको बारेमा त्यसलाई।
तिनीहरूसँग पैसा छ, पावर पनि छ, त्यही भएर मुद्दा त हाल्छन् होला।
जो मानिसबाट मानवता हराउँछ नि, जुनै हदसम्म दिन पनि तयार हुन्छन्। यी मानवता हराएका मान्छेहरू हुन्, जस्तो सुकै निज हरकत पनि गर्न सक्छन्।
अब म के गरौँ त सर? डिभोर्स दिउँ?
तपाईँको मनमा के छ? के चाहनुहुन्छ तपाईँ?
मैले त केही सोच्नै सकिरहेको छैन। हिजोसम्म त्यो घरबाट निस्किन पाए मुक्ति पाउँथे जस्तो लाग्थ्यो, तर आज त्यस्तो हालतमा त्यो घरलाई छोड्नु पर्दा गल्ती त गरिनँ नि जस्तो लागिरहेको छ।
तिमीलाई अझै पनि त्यो घरको माया छ? तिमीलाई अझै पनि त्यो जगतेको माया लाग्छ?
खोइ सर, माया लागेको हो कि होइन थाहा छैन, तर त्यो घरलाई गाह्रो भएको सुन्दा दुःख चाहिँ धेरै लाग्ने रहेछ, मन असाध्यै पोल्ने रहेछ।
कुन माटोले बन्नुभएको छ भाउजू तपाईँ? त्यो जगतेले तपाईँलाई त्यति धेरै सताउँदा पनि, सासूले देखि नसहँदा पनि, अझ त्यसमाथि सौता ल्याएर घरमा राख्दा पनि त्यही घरको चिन्ता छ? त्यो घरले तपाईँलाई दुःख बाहेक के दिएको छ भन्नु त?
त्यो घरले मलाई दुःख बाहेक अरू के दियो त्यो त थाहा छैन, तर एउटा बुहारी भएर मैले चाहिँ त्यो घरलाई के दिएँ, यही कुरा मात्र दिमागमा आइरहेको छ बाबु। नालीमा हिलो छ भन्दैमा नालीबाट निस्केर भाग्ने कि त्यो नाली सफा गर्ने, मैले त्यही कुरा बुझ्न नसकेर त्यो नालीबाट निस्केर भागेँ। मैले त्यो घरलाई घर बनाउन सकिनँ। यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। मान्छे हिमाल चढ्न सक्छन्, पहाड फोड्न सक्छन्, समुद्रलाई छेकेर बाँध बनाउन सक्छन्, चन्द्रमामा पाइला टेक्न सक्छन्, तर मैले रुमलिएको एउटा सानो घरलाई पनि सुधार्न सकिनँ। बाटो बिराएको एउटा मान्छेलाई सही बाटो देखाउन सकिनँ। घृणालाई मायाले जित्नुपर्छ भन्ने कुरा पनि साबित गर्न सकिनँ। यही कुराले झन् मलाई पोलिरहेको छ, मेरो मुटु खाइरहेको छ।
खै सिता, तिमीलाई मूर्ख भनौँ कि दया, माया र सहनशीलता कि खाने? त्यति धेरै दुःख दिएर पनि तिमी अझै त्यो घरको बारेमा सोध्छौ होइन?
कहिलेसम्म अरूको लागि मात्र सोध्छौ, कहिलेसम्म अरूको लागि मात्र बाँच्छौ भन त?
यो संसारमा आफ्नो भन्नु के चाहिँ छ र? यो शरीर त हाम्रो होइन, एक दिन छोडेर जानुपर्छ। अनि फेरि अरू कुरामा किन मेरो मेरो गर्नु? आफ्नो लागि त सडकको कुकुर पनि बाँच्छ, अरूको लागि बाँच्नु पो बाँच्नु हो। तपाईँ आफै भन्नु त सर, के तपाईँ आफ्नो लागि बाँचिराख्नु भएको छ? होइन, तपाईँ त ती स्कुलका कैयौँ विद्यार्थीहरूको लागि बाँचिराख्नु भएको, उनीहरूको सुन्दर भविष्यको लागि बाँचिराख्नु भएको छ। पर्वत बाबु हिजोसम्म आफ्नो लागि बाँच्नुभयो होला, आफ्नो स्वार्थको लागि बाँच्नुभयो होला, तर अहिले यो गाउँको लागि बाँच्दै हुनुहुन्छ। यी गाउँलेहरूलाई के गरौँ भन्ने भावनाले अगाडि बढिराख्नु भएको छ, होइन र? तपाईँहरू त मेरो प्रेरणाको स्रोत हो। तपाईँहरूलाई नै देखेर आफ्नो लागि मात्र होइन अरूको लागि पनि बाँच्नुपर्छ भन्ने भावना ममा पलाएको छ। किनकि अरूको लागि बाँच्नुमा जति खुसी अरू कुनै कुरामा पाउन सकिन्न।